हानेको। त्यसले कतिचोटि त्यो श्रेष्ठको चाकमा चिमारेको भिडियो नबनायो भने, तर त्यसले जबरजस्ती आफै भिडियो बनाएको के, अनि मैले बनाएको भन्छ। अब मैले बनाएको भए मैले पोस्ट गर्थेँ त, मैले हाल्थेँ त।
अनि त्यहाँ नारी नारी मात्रै छामेको हो, दुश्मन दुश्मनै हुन्छ भनेर बनाएको रहेछ त।
अनि ए भगवान्,
म त यो डिस्कस गरेदेखिको हेर्दा पनि हेर्दैन थिएँ कि एउटै।
त्यसलाई सबैजनाले त्यसलाई छोडिसकेर त्यसलाई त्यो व्यवहारिक जस्तो भएर तपाईँहरूको साथ नपाएपछि त्यो मनिर आएको हो के। त्यो कुरा मैले बुझ्छु के। तपाईँलाई त मैले हेर्नु सिस्टर होइन, तपाईँलाई मैले पहिला योभन्दा कति 1-1.5 महिना अगाडि पनि भनेको थियो, मैले यत्रो पाल्दा पाल्दा मैले यत्रो दिँदा दिँदा त मलाई यसले यस्तो गर्यो भने त भोलि तपाईँलाई पनि गर्छ है भनेको थिएँ, तर नहुँदै त्यस्तो भयो कि 100मा 100 भयो कि।
हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ। मैले त्यतिखेर चाहिँ मलाई अब यस्तो भयो क्या, अब अहिले होइन म यो सब्जेक्टमा बोल्दिनँ नै भनेको थिएँ। अब मलाई अहिले चाहिँ बल्ल फिल हुँदैछ क्या, उसले मैले भनेको नि होइन है, फेरि यो शर्मिला वाइबाले नि भने ऊ आफैले बोलेको छ। म एउटै खाएको थालमा खाएको साथीलाई त छोड्दिनँ, झन् त्यो त बाटाहरूमा भेटेको मान्छे। अनि के रहेछ भने क्या, साथी भनेर किन हिँड्नु, नबनाए भइहाल्यो नि यार। साथी बनाउँदै भोलिको दिनमा दुश्मन गर्नु छ भने नबनाऊ यार साथी, बेइज्जत नगर क्या। सबै मान्छे तिमी जस्तो छ्याडा बोल्न आउन सक्दैनन् के।
अनि मैले होइन यस्तो ऊ कतिसम्म होइन ऊ कतिसम्म गिर्यो भन्ने कुरा त त्यहीँबाट प्रश्न आएको छ। उसले भिडियो बनाएर हाल्यो होइन, बाटोमा भेट्ने साथीहरू बाटोकै छोड्यो अरे, साथी भनेको साथीहरू उसले आफैले बनाएर हालेको, उसले आफैले लेखेर पोस्ट गरेको हो नि त त्यो कुराहरू त, मैले गरेको होइन नि त।
अनि हो त,
ऊ आफै नै गिरिरहेको छ कि अब कति गिर्छ कि ऊ अब कति गिर्छ, गिर्न दिनुपर्छ।
मैले त्यही भएरै छोडिदिएको। मैले यो जज गर्छन् होइन, एक दुई चारजना कति छन्, एक दुई सयजना कति छन्, उनीहरूले नै जज गरून् भनेरै छोडिदिएको। रङ राइट को भन्ने कुरा, म कस्तो भन्ने कुरा उसले आफैले देखाएको छ क्या। त्यही मान्छे राइट भनिरहेको छ, फेरि 2 घन्टा पछाडि त्यही मान्छे रङ भनिरहेको छ, फेरि हाता चेप्छ मिल्यो म भनेर त्यही मान्छेलाई राइट बनाइरहेको छ, त्यही मान्छे रङ बनाइरहेको छ भनेपछि त यो सबै भिलेन खेल्ने त आफै क्या, आफै बोक्सी आफै धामी जस्तो गरिरहेको छ। यहाँ कोही पनि बिचमा छिरेको छुइनँ क्या। यत्रो कुरा आउँदाखेरि पनि मेरो एउटा नाम त मेन्सन गरेर गर्न सकेन भनिसकेपछि ब्रा पेन्टीको उपनाम दिएर राख्यो भनेपछि नाम मेन्सन गर्यो भने मात्रै म अगाडि बढ्छु, नत्र बढ्दिनँ। मैले छोडिदिएको हो क्या, किनभने लाज हुन्छ क्या। हिजोको दिनमा साथी हो, म लाइभमा आएर बोल्ने मान्छे म आजको दिनमा
यस्तो है, म तपाईँलाई एउटा कुरा के तपाईँलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरू लाइभमा थियो अरे अनि तपाईँले चाहिँ सिधै जो नराम्रो शब्द बोल्नु भयो अरे। ल ठिक छ, हाम्रो ग्रुपमा चाहिँ हाम्रो ग्रुपलाई भयो ठिक छ, तर मेरो वाइबलाई चाहिँ किन त्यसले भालु भन्यो, त्यो पिङ्की भन्नाले त्यो भालु किन भन्यो भनेर तपाईँसँग झगडा गरेको अरे हो मेरो विषयमा हो।
ए बाबा होइन के, त्यो सबै रेकर्ड पठा भन्नु न, सुरुदेखिको रेकर्ड पठा भन्नु त ल।
मैले बुझेँ, मैले तपाईँको रेकर्ड एडिट गरेर
म यहाँनिर अहिले मान्छेहरू छैनन् होइन, अहिले मान्छेहरू छैनन्, कति मान्छेहरूले सुन्या होला नि होइन। त्यो त रेकर्ड उसको हातमा, ऊ होस्ट हो होइन, उसकोमा रेकर्ड बस्छ र उसले जेपिटी बोल्न पायो त्यहाँनिर। मलाई त यतिसम्मको रहेछ भन्ने कुरा चाहिँ मैले चिन्नु पाएँ होइन। कहाँनिर रङ पाउँछ, कहाँनिर ढाल्न पाउँछ, अझै केही पाएको भए त उसले त हातमा राखेर नचाउँथ्यो होला क्या, अझै जाने पाएको भए केही पनि पाएन नि त बाटो वेहरू होइन। त्यसले गर्दाखेरि एउटा कुरा त्यसले राम्रो साथी मान्थ्यो भने किन हिजोको दिनमा लाइभमा गएर बकवास कुरा गरेर बस्नु पर्यो त? यदि शर्मिला वाइवाला राम्रो मान्थ्यो उसले भने, उसलाई साँच्ची नै साथी हो, उसलाई मैले चाहिँ बोलेको एउटा भालु ओडले चाहिँ शर्मिला मेरो वाइवाला यसरी बोल्यो भनेर उसले त्यो बोल्थ्यो भने किन आएर पर्सनलमा कुरा गरेन त? किन शर्मिलासँग बारम्बार तिर हानेर उसले दुश्मनीको पङ्गा लियो त? ल यो कुरा म उसलाई प्रश्न गर्न चाहन्छु होइन। उसले चाहिँ के भनेर रहेछ भने वाइवालाई चाहिँ भन्यो, त्यो भएर मैले पङ्गा लिएको।
हो।
खोइ त्यो बोलेको भिडियो, त्यो बोलेको भिडियो खै? ल त्यो ल ठिक छ है, मैले भनेको भिडियो सबै उसले पठाएको छ नि होइन।
मलाई सुन्नु है, मैले तपाईँको र हाम्रो भिडियो अझ पनि छ, शर्मिला श्रेष्ठ हामी तिनजना भेटेको भिडियो अब कति महिना अगाडि भेटेको भिडियो अझ पनि छ मसँग। त्यो भिडियो चाहेको भए त मैले पोस्ट गर्न सक्थेँ होला नि त, मैले पोस्ट गरेँ त त्यो भिडियो मैले गरेन नि त। उसले त उसको मोबाइलबाट गरेको भिडियो उसले आफैले टिकटक बनाएर आफैले पोस्ट गरेको छ, मैले त गरेको छैन नि त। अनि उसले कस्तो कुरा नबुझेको हो के हो, म त ढङ्गै पऱ्यो। अब त्यो घिसिङको कुरा है।
कुरा नबुझेको होइन, जे बोले पनि हुन्छ। मैले चाहिँ रातो बनाए रातै भन्छन्, कालो बनाए कालै भन्छन् भन्ने सोचेको हो। एक महिना दुई महिना भन्छन्, एक महिना दुई महिनालाई राम्रो भन्छन्, तर जब हरकत थाहा हुन्छ नि त्यसलाई जिन्दगीमा कसैले पनि यस्तो हेट गर्छन् कि मैले बारम्बार भन्ने शब्द यही नै थियो कि म किन साइलेन्ट बसिराखेको भने नि, जतिजनाले उसको लाइभ हेरिराखेको छन् त्यतिजनाले सबैजनाले जज गरिरहेका छन् क्या, यहाँ कस्तो के हो भनेर क्या। घरिको दुश्मन भनेको छ, घरिको मिल्या भनेको छ, घरिको दुईटा मिलेर फाँड्छु भनेको छ, घरिको फेरि मेरो दुश्मन दुश्मनै हुन्छ भनेको छ। ऊ आफै चुकिरहेको छ यार, हामीले त यहाँ बिसाएर केही पनि बोलेको छैनौँ।
त्यो चाहिँ हो, एकदम राइट हो, एकदम हो।
केही बोलेको छ? मेरो त दुश्मन हो, सधैँको लागि दुश्मन हो, सिधा भनिदिन्छु म त, मेरो सधैँको लागि दुश्मन हो। यदि मैले कुनै दिनमा मैले आज पशुपतिको कसम खाएर बोलेको थिएँ, यहाँ लाइभमा कतिजना हुनुहुन्थ्यो होइन, भोलिको दिनमा त्योसँग मेरो एउटा फोन वार्तालाप मिठो गफ भएछ र भोलिको दिनमा भेटेर मैले साथी भनेर नाम लेखेको छु भने तपाईँहरूले मलाई थुकिदिनु क्या, आएर बोलिदिनु क्या, बरु जे पाए त्यही म सहन रेडी छु क्या। जिन्दगीमा कहिले पनि जाँदिनँ, पुगेको क्या, मलाई चाहिँदैन भनेर मैले नकआउटै हानेको। तर त्यसले मलाई भनेको छ, त्यसलाई चाहिँ मैले त्यस्तालाई म साथी बनाउँछु, नकआउट हाने। ए भुत्राको नकआउट हान्ने, मैले चाहिँ नकआउट हान्नुपर्छ, के फाइदा थियो र तँसँग? मलाई त युज गरिरहेको रहेछ यसले के होइन, बोलिदिन्छ मेरो विषयमा, मलाई केही पऱ्यो भने मेरो साथी भनेर एक्सन लिइदिन्छ भनेर मलाई त युज गरिरहेको रहेछ नि त होइन, म त युज भइरहेको रहेछु नि त, तँबाट के फाइदा छ मलाई? मेरो पसल एक महिना बन्द भयो तँसँग हिँड्दाखेरि, के फाइदा भयो तँसँग हिँडेर? मैले न इज्जतको नाममा आजको नाममा तँ बनाएर पनि तेरो नामबाट चिनेको मान्छेहरूलाई पनि कस्तो गरेर एक दुईजनाले तेरो नामबाट चिन्ला, तँ शर्मिला वाइबाको नामबाट चिनिस्, अनि तँ तेरो नामबाट चाहिँ शर्मिला वाइबाहरूसँग डिस्कस गर्दा मलाई दुई चारजनाले चिने होइन। तैँले अहिले के गरिस्, मैले कपडा लगाइराखेको पनि जबरजस्ती नाङ्गो बनाउन खोजिस्, तर म कहिले पनि नाङ्गिन्न। यति कुरा याद गर। तैँले दुई चारवटा शब्द बोलाएर तैँले गलत साबित गराएर दुई चारजना मेरा साथीहरू जति थिए तेरा सर्कलबाट जोडेका साथीहरू जति पनि हामी 7-8 जना हिँड्थ्यौँ नि, तिनीहरूलाई हात एकछिन लिगेर होइन, एकछिन राम्रो बनाएर काने खुसी लगाएर कानमा फुस्काएर यसो भनेको थियो फलानुले भनेर कहिले पनि हुँदैन, बुझिस्? सत्य सत्य नै हुन्छ क्या, चाहे आज होस् चाहे भोलि होस् के। यति कुरा याद गर, तेरो लागि कसैसँग दुश्मनी मोलेको मान्छे म मेरो लागि उठ्दाखेरि मोल्न नसक्ने होइन, यति कुरा याद गर, बुझिस्? मैले धेरै बोल्नु चाहेन के। दुश्मनी त तँ आफैले कमाउँदैछस् क्या, दुश्मनी त घटाउँदै लाने हो, म मै हुँ नभन कहिले पनि क्या। दुश्मनी त तँ आफैले बनाउँदैछस्। हिजोको दिनमा ल शर्मिला वाइबा त ल गलत थियो रे बनाइस् रे तैँले, ल हामीले सपोर्ट गरे रे, म पनि गलत भएँ रे, भोलिको दिनमा त्यो पनि निस्किन्छ। तेरा जुन अहिले तेरो सपोर्टमा बोलिरहेका थिए नि मान्छेहरू, त्यही मान्छे भन्दैछन् मलाई थाहा छैन कसको विषयमा बोलेको, मैले के भन्यो मलाई नै थाहा छैन। कस्तो खालको मान्छे लिएर आएको है तैँले, कस्तो खालको मान्छे लिएर आएको बोल्नलाई, भाडामा किनेर लिएर आएको हो? बोल्दिनँ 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 यार। अनि एउटा कुरा भन्छु म, मलाई प्रत्येकचोटि मेरो यस्तो डसेर मलाई छ नि यहाँ खाल्टो नपरेको चिज नि कोट्टाको कोट्टै गरेर खाल्टो बनाउन खोज्ने मान्छे किन मेरो भिडियो टिकटकमा राखिराखेको, हटाइदे यार। मलाई त तेरो नाम लेखेर तेरो प्रोफाइल भिजिट गर्नेहरूले तेरो दुश्मन होस् चाहे मित्र होस् कसैलाई पनि चिनाउनु छैन तँसँग ग्रुपमा फोटो खिच्या भनेर मैले रङ गरेँ, किनभने यो बोल्नु मिल्दैन, मैले हिजो मन मिल्दाखेरि खिचेको हो, डिलिट गर भन्न मिल्दैन, तर तैँले गरेको हरकत भएको भएर मैले डिलिट गर्न तँलाई रिक्वेस्ट गरिदिएँ, यति गरिदिएँ। मेरो त मैले सबैबाट हटाएको छु, मैले के पनि नाम निशाना राखेको छैन।
तपाईँहरूको
जुन मान्छे मलाई नै हेट लाग्न थाल्यो, मलाई नै मन नपरिसकेपछि हिजो मन पर्दा राखेको हो, मन नपरिसकेपछि मैले डिलिट गरेँ। तेरो पनि दम छ भने डिलिट गरेर देखा न।
प्रोफाइलमै तपाईँहरूको फेसबुकमा तपाईँहरूको फोटो छ होला प्रोफाइलमै। हजुर।
केहीमा नै हटाएको छैन, मैले त हेरिरहेको छु त। म त मैले भन्न जतिजनाको आइडी भेट्छु नि त्यतिजनाकोबाट रिपोर्ट गर्छु क्या। त्यो हाम्रो ग्रुपको भिडियो चाहिँ मैले कतिवटा मेरो आइडीबाट पनि अनब्लक गरेँ, मैले रिपोर्ट गरेँ, एउटा त रिपोस्टै भएछ हिजो है, झुकेर रिपोर्ट गर्दा गर्दै म त सबै आइडीबाट रिपोर्ट गरेको छु। अनि म यति भन्न चाहन्छु, मलाई कसैले अलिकति पनि छेउमा माया छ, यो मान्छे ठिक छ जस्तो लाग्छ भने प्लिज त्यो ग्रुपमा भएको भिडियोहरू चाहिँ हातै जोडेर भन्छु म, सबजना रिपोर्ट गरिदिनु होला, उडोस् त्यो, म उडाउन चाहन्छु, मलाई त्यसको नाममा मेरो भिडियोहरू म राख्न चाहदिनँ, उडाइदिनु सबै। उसको काटे पछि हाल्छ भने पनि काटेर मेरो चाहिँ काटेर हालोस्, उसलाई कसको हाल्न मन छ मलाई त्यो पनि सरकार भएन, तर मेरो चाहिँ अनुहार नआओस्, मलाई चिनिनु छैन त्योबाट, मलाई साथी भन्नु नै छैन क्या, मलाई त्यसको नामै लिनु छैन क्या। शर्मिला श्रेष्ठ भन्दा पनि घिन लाग्छ अहिले मलाई यो नामहरू, किन उफ्रिन्थे बकबक गर्थे मान्छेहरू भन्ने नि, यस्तो इरिटेट हुँदो रहेछ क्या। तर मलाई त धेरै लामो सङ्गत गरिनँ होइन, सङ्गत नगर्दै म अगाएँ। ठिक छ, तँलाई राम्रो गर्ने मान्छेहरूले राम्रो गरोस्, तेरो जय होस्, तर लगाइरहेको लुगालाई चाहिँ जबरजस्ती नङ्गाउन नखोज, आफै नङ्गेको थाहा हुँदैन, अर्कालाई नङ्गाउनलाई आफू नङ्गिनुपर्छ सुरुमा। म काम गरेको छु, व्यवसाय गरेको छु, व्यवसाय गर्न दे, आनन्दले बस्न दे। धेरै मलाई चलाएको चले कोट्टाको कोट्टै गरेपछि मैले अघि पनि भनिसकेको छु होइन, तेरो पनि अन्न पानी खाएको शरीर हो, मेरो पनि अन्न पानी खाएको शरीर हो, तेरो पनि हड्डी र छाला हो, मेरो पनि हड्डी र छाला हो। हेर, कसैको पनि फलामको शरीर छैन यहाँनिर गोली लाग्ने बित्तिकै पिरित्तै चिप्लेर जानलाई होइन, पङ्गा नलिक। मैले अहिले पनि खाजा खाएको हिसाबले एक महिना भने पनि जोडिएको हिसाबले साथी भनेर दुई चारजनालाई चिनाएको हिसाबले चाहिँ किन बदनाम गर्नु यार, अलिकति छेउमा मानवता राखेर भने पनि मैले आजसम्म तेरो बारेमा बोलेको छैन। नबोल, स्टप गर्न चाहन्छस् भने, पङ्गा लिन चाहन्छस् भने पङ्गा लिन्छु भन्ने तरिकाले आइज, तर तँ मेरो तैँले मलाई पङ्गा नलिएर सके पनि तँलाई मैले दुश्मनै माने आजबाट होइन, पङ्गा लिगिस् भने दुश्मनै भइस्, तँ दुश्मनै होस्, मेरो जिन्दगीमा फर्स्ट टाइम तँ दुश्मन भनेर मैले साथीलाई दुश्मनको नाम दिनु परेको, यति हो।
घिसिङलाई चाहिँ कति गाह्रो बनाएछ बिचरा घिसिङलाई त।
धेरै रिग्रेट भएछ क्या मलाई, यति रिग्रेट भएछ होइन, धेरै नै रिग्रेट भयो क्या। ठत् यस्तो साथी त मैले लाइफमा अहिलेसम्म बनाएको छुइनँ क्या। मैले त भन्न दुईजना साथी छन्, एउटा 8 वर्ष एउटा 9 वर्ष भएको साथी छन्, अनि थोरै पनि 3 वर्ष 4 वर्ष एकै महिना 2 महिनामा यसरी छुटेको साथीहरू पनि छैनन् मसँग। मन परेन भने ब्लक गरेर बसेका छन् बरु होइन, तर यस्तो गरेर नभएका कुरालाई नि कोट्याउँदै कोट्याउँदै सर्ट आउट भइसक्ने कुराहरू पनि पुरा ल्याएर भयङ्कर बनाएर क्या महाभारत जस्तो ल्याएर पल्टाउने खालको साथी चाहिँ छैनन् मसँग अहिले पनि क्या। को हो क्या?
अब अस्ति नै पनि तपाईँहरू दुईजनै आउनुभयो, मैले भेटेँ होइन। अब भेट्दाखेरि त्यतिखेर हामी दुईजना ए मिल्ने यो भनेर कुराकानी भएको पनि थिएन। अब अस्ति पनि तपाईँहरूसँग त्यस्तो भइसकेको रहेछ, उसले आफैले मलाई फोन गरेर ऊ भेट्न आयो, एकजना बहिनी डोलमा बहिनी र ऊ लिएर आयो। अनि लिएर आएपछि अनि मैले भेटेको चाहिँ हो, तर त्यस्तो कुराहरू केही भएको थिएन कि। अनि ऊ आफै लाइभमा आएर तपाईँको नाम मेन्सन गरेर पेन्टी ब्रा बेच्ने यस्तो उस्तो भनेर उसले आफैले बोलेको हो नि त, तपाईँले त बोलेको होइन त्यो कुराहरू। मलाई थाहा छ तपाईँले बोल्न चाहेको पनि थिएन, तपाईँ अहिले बाध्यता भयो तपाईँ आउनु भएको कुरा पनि मलाई थाहा छ कि। अब घिसिङको केसमा त तपाईँलाई पनि जम भनेको रहेछ नि त, उसले पैसा अगाडि दिन्छु जम भनेको रहेछ नि त, सपनम राईलाई कुट्न जम भनेको रहेछ नि त उसले, तपाईँ त जानु भएन।
सपनामा राईलाई जाम चाहिँ भनेन होइन, तर मलाई हेटौँडामा काम छ, जाम अगाडि नै पैसा आउँछ चाहिँ भनेको। यो बोल्नुपर्छ सत्य, मसँग रेकर्ड पनि छ होइन भनेको।
अनि
तर मलाई आज यस्तो भएको छ, जुन मेरो अहिले उसलाई चाहिँ जुन कुरा लगाएर सपोर्ट गरिराखेको साथीले बोल्यो अघि आएर होइन, यस्तो यस्तो भन्नु भयो अरे भनेर पुरै कालोलाई चाहिँ रातो बनाएर बोल्दैछ होइन। मैले त्यो कुरा गरेको पनि छैन, सायद मैले अहिलेसम्म यस्तो साथीहरूको सङ्गत पनि गरेको थिएन। बोलेको म्यासेज धरी नम्बर धरी कति बजेर कति बजेसम्म गएको भनेर चाहिँ के भन्छ अरे रेकर्ड राख्नुपर्ने भन्ने चाहिँ मलाई थाहा थिएन। यदि यो रेकर्ड राख्नुपर्ने रहेछ यस्तोहरूसँग हिँड्दाखेरि मलाई थाहा थिएन। फर्स्ट टाइम सिकेँ, एउटा सिक्ने मौका पाएँ क्या मैले, ताकि साथीहरू यस्तोसम्म पनि हुँदो रहेछन् भनेर। लाइफमा अप्स एन्ड डाउन हुन्छ भनेको यही नै होला क्या सायद। एउटा ज्ञान, यो मलाई ज्ञान दिएर गई क्या त्यसले।
त्यही त, मलाई त यति दुःख दिएको हो कि अब के गर्नु, छोडिदिनु न, अब कुरै नगर्नु।
बोल्दैन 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 भनेर बसिरहेको क्या। कस्तो साह्रो उ गर्नु मन लाग्यो, चिप्लेसी गर्नु मन लाग्यो, कति साह्रो कोटाउनु मन लाग्यो, कति साह्रो डिस्कस गर्नु मन लाग्यो यार। एकचोटि खाएको साथी हो, छ्या लाजै मर्दै यार, हिजोको दिनमा अङ्गल मारेर हिँड्यो।
अनि एउटा कुरा थाहा पाउनु भयो। अनि एउटा कुरा चाहिँ कस्तो भने महेश बस्नेतको के अरे त्यो ऊ के जो शोभा पाठकको विषयमा गएको रहेछ, शोभा पाठककोमा गएको रहेछ, त्यहाँबाट नि एउटा कुर्ता सुरुवाल बोकेर ल्याएछ के अरे।
ओए भण्डारी झुट बोल्छ अरे, आ माथि आऊ त। यो बेग्लामाले अघिदेखि मलाई म्यासेज उ गरिरहेको थियो होइन, आऊ त माथि, म तिमीलाई माथि तान्छु। मैले के झुट बोल्यो भन त एकचोटि, आऊ माथि नै आएर भन, केही हुँदैन आऊ। हेलो
ए भण्डारी बहिनी,
हजुर,
तिमी खालि मुख छाड्छौ, आफ्नै साथीहरूलाई के के भन्छौ, त्यस्तो भन्नुहुन्न नि।
मैले के मुख छाडेँ दाइ?
अस्ति न नि त्यो अर्को बहिनीले नाम किन लिइरहन्छ, त्यो बहिनीले कस्तो नराम्रो भने
मैले भने तपाईँले सुन्नुभएको हो?
सुनाए त हो नि तिमी।
अनि सुनेको तपाईँले अगाडिबाट सुन्नुभयो कि मैले मुख छाडेको मात्रै सुन्नुभयो?
अनि अर्को त्यो के नाम बहिनी?
यता सुन्नु न दाइ, दाइ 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 यता सुन्नु न। तपाईँलाई मैले मुख छाडेको चाहिँ सबै सुन्नुभएछ, तपाईँले फर्स्टदेखिको के कुरामा आएको अनि के भएर मुख छाडेको चाहिँ सुन्नु भएन दाइ?
होइन, यस्तो यस्तो के तिमीहरूसँगै हिँड्दा साथीभाइ हो, भोलि पर्सि पनि मिल्न सक्छ, पर्सि छुटिन सक्छ, त्यसरी भन्नुहुन्न कि एकअर्कामा।
होइन सुन्नु न, तपाईँले कोही साथीहरू यसरी खाएर हिँडिरहेको मान्छेलाई एकैचोटि मुख छाड्नुहुन्छ गएर केही पनि नभनिकन, केही प्रसङ्गै नराखिकन तपाईँले के चाहिँ बुझेर बोल्न आउनु भएको?
जे जे भयो नि केही केही कुराहरू त गोपनीयता राख्नुपर्छ कि केही कुराहरू मान्छेले सुने हुन्छ, मान्छेको हेराइमा फरक हुन्छ नि त, मान्छेको दृष्टिकोणले अर्को नेत सोध्छ। अब मिल्ने बेलामा सँगै मिल्ने, पछि अनि त्यसरी मुख छाड्नुहुन्न कि।
अनि तपाईँले चाहिँ मलाई, तपाईँले यता सुन्नु न, तपाईँले चाहिँ के कुराले प्रसङ्ग निस्केको हो भनेर बुझ्दै नबुझिकन एकैचोटि मुख छाडेको मात्रै सुन्दाखेरि चाहिँ अनि यो मुख छाडे चाहिँ ठिक भयो। त्यसो भए त्यसको स्ट्याटसमा गएर हेर्नु त कतिसम्म बोलेको छ, त्यो चाहिँ राम्रो भयो दाइ भन्नु त मलाई। म अहिलेसम्म बोलेको छु?
तिमीलाई मात्रै भने होइन, त्यो बहिनीहरूलाई पनि भने, तिमीहरू जहिले पनि त्यही गर्छ, सँगै भिडियो अनि बनाउँछ, अर्कोचोटि फल्ना भनेर यस्तो तुच्छ व्यवहारले पनि हेर्छ। लास्टमा मान्छेले त्यही एउटै दृष्टिकोणले तिमीहरू लेखाजोखा गर्छन्, त्यस्तो गर्नुहुन्न भनेर भन्यो।
यता सुन्नु न, मैले नराम्रो बोले, मैले झुट चाहिँ के बोले भन्नु त? तपाईँलाई मैले गलत चाहिँ केमा गरेँ भन्नु त एकचोटि?
मलाई गलत होइन क्या, तिमीहरू त्यसरी नबोल भने।
त्यस कसरी चाहिँ बोल्ने दाइ, कसरी बोल्ने तपाईँले
तिमीले त झन् के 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 भने भन्ने
न एकचोटि म सोध्छु क्या।
सिकाइदिनु न त मलाई एकचोटि, सिकाउनु त एकचोटि। म कसरी बोलेँ तपाईँले मलाई सिकाइदिनु त एकचोटि, मैले बोल्न जानिनँ। ल ठिक छ, तपाईँले भन्नुभयो मुख छाड्यो, मुख त यत्तिकै थाहा थिएन नि दाइ।
होइन, बोल्दाखेरि साथी भन्यो, राम्रो भन्यो, भगवान् भने खायो नि, त्यसरी मुख छाड्नु हुन्न नि। तिमीले त रन्डी भालु के के भने त्यो भन्ने चिज हो त, त्यो त असभ्य हो नि त।
तपाईँले के के कुरामा आएको छ भनेर
होइन, एकचोटि दाइ, त्यसो भए मलाई पनि भालु
नचिनेको मान्छे भए पो भन्नु।
फर्स्टदेखिको सुनेर आउनु। सुन्नु सुन्नु, फर्स्टदेखिको सुनेर आउनु, फर्स्टदेखिको के स्टार्ट भएको थियो, के कुरामा निस्केको थियो भन्ने कुरा सुनेर आउनु। बिचको एउटा शब्द सुनेर नआउनु ल, एउटा शब्द एउटा पोइन्ट लिएर समाउनु नआउनु। यहाँनिर स्टार्टिङदेखिको इन्डिङसम्मको आउनु कुरा गर्नलाई। स्टार्टिङमा किन गएको फेरि? स्टार्टिङदेखि सुने पो के कुरामा भइरहेको छ। यहाँनिर भ्युवर्सहरूले भन्छन् के कुरामा उठेको, के कुरामा उठेको, बिचमा गएर बोलेर हुन्छ?
यसलाई होइन, यसलाई ए दाइलाई यो दाइको फोटो मैले तानिसक्यो।
एउटा कुरा म भन्छु है, त्यो एउटा शब्दले यतिसम्मको काण्ड मच्चो भने लाइभमा बसी बसी मेरो त नामै सुद्धा लिली भालु भनेको छ नि त। त्यसो भए किन लिएको त मेरो नाम, किन लिएको त?
हो
रत्नपार्कको भालुसम्म भनेको छ। बिजनेस के हो त मेरो, बिजनेस के हो त? मैले कहाँ गएर चाहिँ कोसँग सुतेर कति पैसा उठाएँ त? त्यसो भए देखाउन सक्नु पर्यो नि त यार। अरूलाई बोलेको चाहिँ नदेख्ने, अरूले बोलेका ए फलानु चिज ढिस्कानु चिज चिनी मिर्ची बोलेको चाहिँ नदेख्ने, अनि हामीले बोलेको अहिले एउटा कुराले यत्रो आतङ्क मचिरहेको छ। नाम नलिने, नाम निशानै नलिने भनेर छुट्टेको मान्छेको नाम किन लिए त? नाम किन लिए? लाइभमा बसी बसी अरू रन्डी भालु केसम्म बोलेको छ नि?
फोटो
शर्मिला दिदी तपाईँले सुनेको छ नि, तपाईँसँग रेकर्ड पनि छ हो कि ल भन्नु? साँचो बोल्नुपर्छ मान्छे भइसकेपछि होइन, हरेक कुराको हरेक यत्रो।
यस्तो कुरा एकछिन है सरू, एउटा कुरा कस्तो भने आफू दुईजना कोही पनि बोलेको थिएन है शर्मिलाको बारेमा, आफू दुईजना साइलेन्ट भएको थियो। अहिले जुन यो एउटा दाई आउनुभयो नि, उहाँ अब रक्सी खाएर आउनु भएको जस्तो लाग्यो मलाई उहाँले बोलेको शब्दहरू चाहिँ। उहाँले के अरे पिङ्की सिस्टर र सरूले केही पनि बोलेकै थिएन यो विषयमा। हिजोको दिनमा एकै थालमा खाएर हिँडेको थियो, एकै ठाउँमा हिँडेको थियो, भिडियो बनाएर हिँडेको थियो, हामी नबोली है मान्छेले के भन्छ भनेर बोलेको थिएन क्या दाई। तपाईँले नबुझेको होला यो कुरा, बोलेकै थिएन। आज त अति नै भएपछि उसले बोलेको हो के, यो कुरा बुझ्नु न तपाईँहरू आफूले पनि होइन।
ए बाबा त्यो यस्तो क्या, त्यो उसलाई केही नै थाहा छैन, स्टार्टिङ के भने थाहा छैन, बिचमा आएर फलानु म त यही त भन्दैछु त।
अब
म साइलेन्ट बस्नु पनि भ्युवर्सहरूले के सोच्यो भने ऊ गलत छ भन्ने सोच्यो क्या।
सरू थापाको त सुन्नु न, सरू थापाले चाहिँ, सरू थापाको चाहिँ उसले नामै मेन्सन गरेर रत्नपाराको भालु नै भनेको छ उसले है, रेकर्डै छ हामीसँग। त्यत्तिकै गएको होइन साइबर ब्युरो हेर, त्यत्तिकै टेन्सन भएर त्यत्तिकै त्यो बाउला कुकुर टोके खाने कि चौकी चौकीमा धाउनु पर्ने मान्छेहरू होइन। त्यसरी रन्डी भालु नै भनेको छ उसलाई त। हिजोको दिनमा यति सपोर्ट गरेको सरू थापा मसँग धरी कति।